आयो ल।
प्रकाश गुरुङको देश खायो।
छैन छैन,
म्युजिक भिडियोले खाइसक्यो।
खाइसक्यो, अब सिद्धायो ल।
खायो खायो।
नमस्कार, आज सयौँवटा मिडियामा हामी अन्तर्वार्ता दिँदैछौँ। यता मेरो प्रकाश
सुरज सुरज सुरु गरौँ ल। प्रकाश गुरुङको गीत चाहिँ बजाएर खायो है।
ल, प्रेस सल्लाहकारलाई एकचोटि ताली बजाउनु।
एकचोटि फेरि
हजुर, होइन, हुँदैन, डबल हुँदैन।
अब गुरुआमा ल।
झगडा नगरिकन खिच्नुहोस् है तपाईँहरू।
गुरु गर्नु त कतिवटा क्यामेरा।
एउटा दुईटा तिनवटा अनगिन्ती
शिवुलाई नि लिक नगर्नु है कसैले पनि, शिवुलाई चाहिँ लिक नगर। शिवुजी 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 फोटो र भिडियो चाहिँ खिच्ने होइन है फेरि शिवजीको। शिवजी भाग्नु गयो, शिवजी भाग्नु। शिवजीले
उहाँको रमाइलो भिडियो हेरेर हामी कमेन्ट गर्नेछौँ फनी फनी।
ल साइलेन्स है साइलेन्स, माइक चेक गरौँ सबैले। यहाँ राख्ने। कमल तपाईँ भन्नु, तपाईँ भन्नु। कमलजी गुरुआमा कहिले अमर
अरू होइन, मेरो बुढीको चाहिँ राम्रो आउनु पर्यो भिडियो। हजुर,
मिचुले पारा ल्याएर मिचु मिचुको लागि कृपया जोरदार ताली सबैले। अनि अमनजी अनि यो जमाना टाढो हो क्या?
हजुर, छैन छैन,
यो लाइट बल्दैन।
आयो आयो आयो।
लाइट पुग्दैन, त्यताबाट लाइट हालौँ। ल साइलेन्स साइलेन्स।
सुरक्षित सुरक्षित सुरु गर्नु।
म कहाँ सोध्छु?
होइन, स्टार्ट गर्नु न, अनि सोधिहाल्नु सबले।
ल ल ल,
स्टार्ट गर्नु।
हार्दिक स्वागत छ प्रकाश गुरु र गुरु आमालाई।
नमस्कार।
आज तपाईँहरूको नयाँ गीत रिलिज भएको छ, थोरै गीतको बारेमा भनिदिनु न।
हामीले गीतको बारेमा
हुन्छ हुन्छ।
आज गीतको मात्र होइन कि आज गीत कसरी बनाउनु पर्छ भनेर सामाजिक सञ्जालमा हामी अरूलाई देखाउन चाहन्छौँ। गीत कसरी बनाउनु पर्छ, कुन शीर्षकले बनाउनु पर्छ, कसले कसरी यो गीत हेर्ने, हेर्न हुने कसरी बनाउने, हेर्न नहुने कसरी बनाउने भनेर त्यो विषयमा पनि आज छलफल हो। र आज स्वर्गीय जैनेन्द्र लामा, तपाईँहरूलाई त थाहा छँदैछ, उहाँ बितेको लगभग आज 3-4 वर्ष भयो। उहाँको अन्तिम गीत तामाङ गीत, अन्तिम गीत उहाँको, अब उहाँको अर्को गीत छैन। अब त्यो गीतमा मैले खेल्न पाउँदाखेरि म आफैमा भाग्यमानी छु। सेवा फिल्म प्रणालीबाट आज बेलुका 5 बजे धनननन्न घन्किन्छ, 12 हाँगाको फुल एउटै, झर्ने रुख एउटै, झर्ने र फुल्ने एक दिनमै। भनेको मतलब मान्छे जन्मेपछि यो संसार छोड्नु छ। र आज त्यो गीत बेलुका आउँछ। कलाकार जति चाहिँ सबैजना कलाकारमा को को गीत भन्नुहुन्छ, कस कसको हातमा मोबाइल छ, प्रकाश भुजेलसँग रिस होला, लमिन तामाङसँग रिस होला, बाबुजीमासँग रिस होला, सेवा फिल्म प्रणालीबाट रिस होला, तर हामीलाई रिस गरे पनि केही छैन। तर स्वर्गीय जैनेन्द्र लामाज्यूको गीत 12 त हाँगाको रुख एउटै गीतलाई चाहिँ तपाईँहरूले माया गर्नु भएन, सपोर्ट गर्नु भएन भने कलाकार भनेर तपाईँहरू टाउको फुलाएर, नाक फुलाएर, छाती फुलाएर कुनै पनि मिडियामा नआए हुन्छ कलाकार भनेर। कलाकारमा PhD गर्नुभएको जैनेन्द्र लामाज्यू, उहाँ स्वर्गीय हुनुभएको आज 4 वर्ष 3 वर्ष भयो। मैले खेल्न पाएको छु। अब यही गीतमा पनि मान्छेले विभिन्न कुराहरू उठाउला, विभिन्न प्रश्न उठाउला, भुजेलको छोरो होइन कहाँबाट गएर तामाङ फिल्म खेल्यो, गीत खेल्यो भन्ला, तर सबैजनालाई बुझ्नुहुन्छ, बुझ्ने धेरै छन् होइन। यहाँ त लमिन तामाङ पनि आज छेउमै, मेरी बुढी लमिन भुजेल छेउमै छ। लमिन भुजेलको पनि भिडियो हिजो अस्ति देखियो भनेर छुटाउन आएका पनि होलान् कति साथीहरू यहाँ उचालेर करिब झ्याप पारिदिन्छु भनेर, तर त्यसमा कुनै पनि गुनासो म माथि छैन। उहाँले खेल्नुहुन्छ, अब खेलाइयो सक्यो। उहाँको विषयमा नि सोध्नुहुन्छ, पहिल्यै बरु म सोधिदिउँला तपाईँहरूलाई, पछि मसाला बनाएर नसोध्नु होला।
हेर्न आउने भिडियो कस्तो, हेर्न नआउने भिडियो कस्तो तपाईँको?
अब हेर्नुहोस्, आज बाह्र त हाँगाको रुख एउटैबाट थाहा हुन्छ नि त कसरी बनाउनु पर्छ भनेर। अब उहाँ त भर्खर भर्खर पर्दामा आएको, आत्तिनु भयो, के के गर्नुभयो के के गर्नुभयो, अनि हजुर आएरको मैले त ला भन्नुहुन्छ, सकिसकेपछि आइसक्यो।
गर्नु चाहिँ के भएको रहेछ खास? गर्नु चाहिँ के भएको रहेछ खास?
हजुर के हुनु, फिल्म गीत बनाएको, अरू केही पनि बनाएको छैन, गीत बनाएको हो।
गर्नु चाहिँ के भएको
पक्कै नै सामाजिक सञ्जालमा मान्छेले सोच्लान् यिनीहरूका बुढाबुढीले के गर्न खोज्या, कसो गर्न गर्ला होला भने। भुजेलको छोराले चाहिँ सप्तकाई सेवानुङ सबैलाई नमस्कार है, गाउँ गाउँबाट ठाउँ ठाउँबाट आफ्नो कला देखाउन मिल्छ। कला देखाउँदैमा कसैलाई झ्वाङ पार्न पर्छ, सकाउनै पर्छ भनेर आएर घरमा लुकी लुकी चोर बिरालो जसरी होइन प्रकाश भुजेलको बुढीलाई चाहिँ उचाल्ने, मलाई आएर यता उचाल्ने काम कार्य चाहिँ कसैले नगर्नु होला। नमस्कार।
होइन, तपाईँको श्रीमतीलाई कसले उचाल्ला त पर्दाफास गर्नुहोस् गुरु।
यहीँ हुनुहुन्छ कतातिर, यतै क्यामेरा कता लिएर बस्नु भएको छ होइन, नाम नभनौँ, उहाँले गाली बेसमारी खानुहुन्छ।
होइन, माथि चिनाउनुहोस्, ट्याक्कै भन्नुहोस् त।
प्रश्न कस्तो सोध्नुभएछ, मैले त्यो बरु भिडियो हेर्दा बरु मलाई हाँस उठेको थियो, प्रश्न सुन्दा रिस उठ्यो मलाई।
के सोध्नु भएको थियो?
प्रश्न सुन्दा चाहिँ प्रश्न चाहिँ तपाईँलाई टङ्किस खाँदा कस्तो फिल आयो रे ल, त्यस्तो पनि हुन्छ होइन।
प्रश्न चाहिँ उहाँले के सोध्नु भएको थियो?
उहाँलाई थाहा छ क्यामेरामा एकछिन एक मानौ कि यो पनि देखाउन होइन।
होइन, तपाईँले खान आँट्नु भयो
मेरो बुढीलाई खाउँ कि राखौँ तपाईँहरूलाई त्यो मतलब भएको कुरा होइन। अलि आउँदा बुढी यस्तो ल यहाँ जाँदाखेरि के हुँदो रहेछ होइन, हामीले छोएको छैन।
होइन गुरु, गुरु यो फ्यामिली सो हुनेछ, हाम्रो त च्यानलहरू फ्यामिली सो टाइपको छ
मैले मेरो परिवारलाई अलि यता आउनु यतापट्टि टाउको ल्याउनु त होइन, यस्तो छ होइन।
होइन गुरु, यो यसो नगर्ने, हाम्रो फ्यामिली टाइपको च्यानल छ क्या।
फिल्ममा यस्तो देखाउँदाखेरि मान्छेले चाहिँ रियलमै झाँक्रीको बुढी सक्का छ भन्दो रहेछ। हट, यस्ता हावादारी कुराहरूमा नलाग्नको लागि सबैलाई जनचेतना आयो, यही जानकारी गराउँछु म।
बाबुजी गीतको विषयमा बताउनुहोस् त आजको यो गीत।
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म बाबुजीको तर्फबाट स्वीकार नमस्कार। गीतको विषयमा भन्नुपर्दा अघि पनि प्रकाश सरले भन्नुभयो नि कस्तो बनाउनु पर्छ समाजमा हेर्ने र नहेर्ने। अब यही गीतबाट हजुरहरूले छुट्याउन सक्नुहुन्छ र योभन्दा अगाडि हामीले गरिरहेको कामहरूलाई पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। र अब अर्को कुरा थोरै अघि जुन त्यही कुरामा आउँछ जुन हाम्रो बहिनीले अहिले पछिल्लो समयमा गर्नुभएको दृश्यको विषयमा, त्यो दृश्यको विषयमा चाहिँ म थोरै के भन्छु भने हामीले कमसेकम डाइरेक्टर भइसकेपछि, आज म पनि डाइरेक्टर हो नि त, म सिक्दैछु होइन, म पनि जान्ने डाइरेक्टर चाहिँ होइन है, म सिक्दै गरेको मान्छेलाई त यतिसम्म ज्ञान छ कि हामीले यस्तो खालको सिन क्रिएट गर्दाखेरि चाहिँ समाजमा र उहाँको व्यक्तिगत उसमा चाहिँ समस्या पर्न जान्छ भनेर चाहिँ त्यो चाहिँ हामी डाइरेक्टरहरूले
देखा छ टाउको छोप्नु त्यो आवाजै नआउने हो उहाँको। गुरु जस्तै चिच्याउनु पर्यो। ल तपाईँको अनुहार देखाइदिनु।
ल ठिक छ, यो कुरा आयो, अघि पनि आएको थियो होइन।
बुझ्नुपर्छ है।
प्रकाश भुजेललाई म्युजिक भिडियोमा नचाउन कतिको सजिलो भयो कुरो?
अब प्रकाश भुजेललाई कतिको टेक
हजुर
प्रकाश कतिको टेक खानुभयो, कतिको सजिलो हुनुभएको छ?
खानुभयो उहाँले?
होइन, मलाई त एकदमै सजिलो छ, किनकि हिजोको दिनमा पनि उहाँ चाहिँ रियल हिरो हो, रियल हिरोलाई खेलाउन त्यस्तो गाह्रो छ, रियलको हिरोलाई खेलाउन चाहिँ गाह्रो हुन्छ।
कति टेक खानुभयो?
हजुर होइन, टेक त त्यो दुईवटा टेक त सामान्य हो।
टेक खानुभयो कि वान टेक के हो?
अब हामी डाइरेक्टर त खान्छौँ भने होइन, अब उहाँलाई त हामीले चाहिँ नचाउन पर्दाखेरि दुईवटा टेक त त्यो सामान्य हो।
रिसाउनु हुँदो रहेछ नि होइन कि के हो?
को हाम्रो गुरु रिसाउनु हुन्न, रियल हिरोहरू कहिले पनि रिसाउन्न क्या। अरू के छ,
त्यसो भने तपाईँको नजरमा प्रकाश भुजेल कस्तो मान्छे?
उहाँ मेरो लागि एकदम राम्रो मान्छे, तपाईँ पनि राम्रो, तर विचार चाहिँ राम्रो हुनु पऱ्यो है। त्यो बाहिर बाहिर चाहिँ म तपाईँलाई यस्तो गर्छु उस्तो गर्छु ठिक्क पार्ने होइन, अरूलाई पनि पर्छ नि त।
होइन होइन, मेरो बारेमा सोधेको होइन, प्रकाश गुरुको बारेमा भनिदिनु न, उहाँ कस्तो खालको मान्छे?
हजुरलाई भन्दाखेरि अरूलाई पनि पर्छ नि त। अरू त्यस्तो व्यक्ति नै हुन्छ नि, चिप्लो घसेर बाहिर बाहिर चाहिँ एकदमै माथि चढाउनु पर्ने, अनि माथि चढिसकेपछि भर्याङ निकाल्ने धेरै हुन्छ नि त। अनि त्यो बेला तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न क्या, उहाँ चाहिँ भर्सक भर्याङ बनाइदिने होइन, जो कोही एक फुट्किला माथि जानु भएको छैन।
तपाईँले आफ्नो गीतमा प्रकाश भुजेललाई नै किन छान्नुभयो?
हजुर
प्रकाश भुजेललाई नै किन छान्नुभयो? तपाईँले यो डाइरेक्सन गर्न लाग्नुभएको गीतमा
अब जोसँग विचार मिल्छ, जोसँग मन मिल्छ उसँग काम गर्ने हो।
कलाकार त अरू पनि धेरै थिए, राम्रो राम्रो कलाकार हुनुहुन्छ।
खोइ अब म त सबैजना राम्रो देख्छु होइन। अब अरूले चाहिँ प्रकाश सर चाहिँ फल्ना जातको, तिमी चाहिँ चिल्ना जातको भन्दा चाहिँ त्यो जात छुट्याउँदा चाहिँ मलाई चाहिँ त्यो जात र ऊ छुट्याउन मन लाग्दैन। जोसँग विचार मिल्छ, जो नजिक हुन्छ उसलाई खेलाउने हो।
तपाईँले यो गीतमा उहाँलाई खेलाइसकेपछि केही व्यक्तिहरूले तपाईँलाई फर्काएर कोर्टबाट भन्ने सुने हो, के भन्नुभयो उहाँहरूले?
अलिकति फर्काएको छ त्यो पारिश्रमिकको विषयमा अलिकति चाहिँ तपाईँले यस्तो यस्तो गर्नुभयो भन्नुभयो होइन। हाम्रो त्यो अब हजुर जातको कुरा आयो, अलिकति पारिश्रमिकमा कुरा आयो, लेनदेनमा होइन। अब हामी एउटा फ्यामिली भएर काम गरिसकेपछि तितो मिठो बोलिन्छ, तर क्यामेरामा बोलिहाल्यो त्यो अब मिडियाले हालिहाल्नुभयो, त्यसमा त हजुरहरूले अन्यथा लिनु पर्दैन। हामी मिलाउँछौँ भनेर हामीले मिलाइसक्यौँ पनि।
प्रकाश गुरुले कति लिनुभयो तपाईँको म्युजिक भिडियो खेले बापत? योभन्दा अगाडि तपाईँले एउटा म्युजिक भिडियो गर्नुभएको थियो कालो चस्मा समथिङको होइन, 5 लाखको कुरा नमिलेपछि भनेपछि त्यहाँ हानाहान भयो भन्ने टाइपको कुराहरू पनि आएको थियो।
हजुर यो अलिकति हामीले त्यो मिलाइसक्यौँ।
तपाईँहरू बिचमा पानी कारोबार भइरहेको थियो होइन, योचोटि कति पैसा दिनुभयो तपाईँले?
हामीले उहाँहरूको पारिश्रमिक, उहाँले सरको योपल्ट त उहाँले सरले बोल्नु भएको छ, मैले त्यो म्युजिक भिडियोमा चाहिँ पारिश्रमिक लिएँ बाबु सरसँग, तर यो चाहिँ स्वर्गीय जयनन्द लामा सरको गीत भएको हुनाले यो चाहिँ ऐतिहासिक गीत हो। यस्तो मौलिक गीतहरूलाई चाहिँ हामीले म्युजिक भिडियो चाहिँ जगेर्ना गरेर राख्नुपर्छ भनेर हामी दुईजनाले बराबर सेयरिङ गरे हो।
झगडा
किन झुटो होइन?
गुरुले आज एकदम टेन्सन भएको हो, एउटा जुङ्गा मासतिर फर्काएको छ, एउटा तलतिर फर्काएको छ।
किन टेन्सन हुनु? तपाईँको अर्काको जुङ्गा कता फर्क्यो, बुढी कता फर्क्यो, बुढा कता फर्क्यो भन्ने उटाङ्गे कुरा चाहिँ किन गर्नु? अस्ति पनि तपाईँले जुङ्गा कतिवटा छ भनेर गर्नु लाउने मान्छेलाई, समाजलाई कता गइरहेको समाजलाई भड्काउने काम नगर्नुहोस् है सर।
आज जयनन्द लामा चाहिँ कसरी स्मरण गर्नुहुन्छ नि तपाईँले?
उहाँ त महान व्यक्तित्व, उहाँ जस्तो कलाकार त जन्मेकै छैन अहिलेसम्म। र उहाँको गीतमा खेल्न पाउनु, सुन्न पाउनु पनि तपाईँ भाग्यमानी हो।
अब हामीले बनाउनै पाउँदैन।
कलकत्ते काइयो केस मेरो बाङ्गियो, टेबलमा ऐना छ, पिरती मैले नलाएको होइन, तकदिरमा रहेनछ। यो गीत सुनिरहेको हो तपाईँहरूले।
उहाँको मिसेसले पनि अभिनय गर्नुभएको रहेछ होइन?
उहाँको त कति हो कति फिल्महरू अनगिन्ती छ, सबै उहाँ यहीँ हुनुहुन्छ।
होइन, जयनन्दज्यूको मिसेसले पनि अभिनय गरेको मैले देखेँ त्यहाँ।
यो भिडियो भरे 5 बजे हेर्नुहोस् न, अनिको थाहा हुन्छ त। भिडियो नहेरिकन कता नाच्यो के नाच्यो भन्ने होइन कि भिडियो कस्तो छ पहिला हेर्न पर्यो होइन।
अनि गुरुबा र गुरु आमालाई लिइसकेपछि तपाईँले चाहिँ किन खेल्नुभयो? हिट हुनको लागि उहाँलाई, डाइरेक्टर साहबलाई
हजुर
मैले ए
ए
चर्चित व्यक्तित्व हुनुहुन्छ भनेर तपाईँले पनि अभिनय गर्नुभएको रहेछ, हिट हुनकै लागि गर्नुभयो तपाईँले पनि?
होइन, यो किनकि हाम्रो एक आपसमा बाबु सर म मात्रै गर्दाखेरि हजुरलाई अझ यहाँनिर अझ तपाईँलाई चाहिँ जुन जातको कुरा गर्ने साथीहरूले चाहिँ बढी चेपोमा पार्नुहुन्छ, त्यो हुनाले हामी दुवैजना खेलौँ भनेर चाहिँ सरले नै आग्रह गर्नु भएर हो।
एकदमै उहाँले अगाडिदेखि नै फिल्महरू नि बनाइसक्नु भएको छ। उहाँ आफैमा पहिल्यै चर्चित व्यक्तित्व हो। उहाँ तामाङको जगेर्ना गर्न पनि तामाङको रिमझिमलाई बचाउन पर्छ, तामाङको चाहिँ इतिहासलाई जतिखेर नि जोगाउनु पर्छ भनेर लाग्ने तामाङको अहिलेसम्मको कलाकारको चाहिँ कलाकार भनेर देख्ने मैले बाबुजीमा सरलाई मात्र हो। अरू कलाकारहरू कहाँ कहाँ जान्छन्, कोही जाँड खाने होटेलतिर जाँदो रहेछन्, कोही झगडा गरेर रोडतिर बसेर देखियो, कोही उहाँ डम्फुले टाउकोमा हाने पनि देखियो हामीले धेरै ठाउँमा। तर उहाँले आफ्नो रिमझिम बचाउनको लागि सैलुङ डाँडामा सुद्धा मलाई लानुभयो, झन्डै असिना पानीले चुटेर म सिद्धिया त्यतिखेरै गरे झ्याप झन्डै भएको। अब हामी फेरि फिल्म बनाउँदैछौँ चाँडै नै।
कति लाखको लगानी?
हजुर कति लाख भन्दा पनि बरु हजुरले हालिदिनु होला, अहिले हामीसँग छैन,
कति लाखको लगानी?
अहिले छैन।
अहिले ऋणमा हालिदिनु सक्नुहुन्छ नि हालिदिनुहोस्।
जस्तो गुरुआमा
लभिनजीको अनुभव चाहिँ कस्तो रह्यो हाम्रो होइन? अब तपाईँको रियल लाइफ श्रीमानसँग चाहिँ म्युजिक भिडियो खेल्दाखेरि अब यो दोस्रो हो होइन, सुन्नुहुन्छ होइन, कतिको सजिलो असजिलो कस्तो हुँदो रहेछ अनुभव चाहिँ?
सजिलो, एकदमै सजिलो। अब हस्बेन्डसित बुझेन भने कराउन पनि पाउने आफ्नो हस्बेन्डलाई त होइन, रिसाउन पनि पाउने, फर्काउन पनि पाउने, सबै पाउने, एकदमै सजिलो भएको छ। तर अब सुटिङमा एकदम रमाइलो भएको थियो होइन। अरूहरू ठाउँमा त अब गाह्रो हुन्छ नि त, अरू मान्छेहरूसँग बोल्न पनि डर लाग्ने जस्तो हुन्छ। अब आफ्नो हस्बेन्डसँग त जे गर्दा पनि भयो। अनि अझ त्यो कुरा त अब
त्यही भएर त्यो सुटिङको दिनमा झगडा गर्नुभएको हो तपाईँहरू?
कहाँनिर झगडा गरेको ए सुनेर हुन्छ,
झगडा परेको थियो अरे भन्ने कुरा आयो,
हामीले गरे होइन है।
झगडै परेको थियो अरे भन्ने सुनेको हामीले।
झगडा गरेको सुनेर हुन्छ।
होइन, डाइरेक्टर साहबले भन्नुभएको अफ the camera हो यो।
फेरि यता फेरि अब म त्यहाँनिर अब टेक फ्रेम मिलाइरहेको मान्छे चाहिँ मैले कसरी भन्छु होला?
हेर्नु।
होइन, खाना खान जाने बेलामा
होइन, यस्तो भड्काउनु समाजलाई उयो नबनाउनु, त्यसरी
यसरी त्यो चाहिँ मिलेको फ्रेम मिलाएँ।
होइन, त्यो दिन सुटिङमा म पनि थिएँ नि त, त्यही भएर।
म्या फ्यामिली बिगार्ने काम गर्ने भइरहेको छ तपाईँहरूले। होसको दबाई खाएर आउनुहोस् है साथीहरू, होसको दबाई, होसको दबाई।
हामी बेहोसमा होइनौँ कि हामी होसमा छौँ।
अनि गुरु तपाईँको भिडियो त भाइरल भइरहेको थियो, मैले खेल्न दिएको होइन अनुमति भनेर गुरु आमाले फेरि हस्बेन्डकै अनुमतिले लिएर भन्नुभएको थियो अघिल्लो मुभीमा के अरे गीतमा चाहिँ।
अब यस्तो छ,
त्यो बनाएको हो कि एआईबाट बनाएको हो कि साँच्चीकै तपाईँले भन्नुभयो?
अब एआईमा अहिले जमाना के आइछ भने यो एआईले गर्दा खतम, त्यो बनाउने को गरेर त्यसलाई गरेर झ्याप पार्नै पर्छ। त्यस्तो हो भने त बेजोतै हुन्छ, कसैको छेउमा गएर बस्नै नहुने भयो। अब त कतैतिर बस्यो भने झ्याप्पै अङ्कमाल हालेर त हुँदो रहेछ। त्यही भएर अब म त 12 हात पछाडि बस्ने हो, 12 हात गीत पनि त्यस्तै छ। बुढीको छेउमा बस्ने जे बनाइदिने बनाइदियोस् बरु मलाई के मतलब छैन। अरूको छेउमा बस्न चाहिँ म डराइसकेँ। अब कम्प्युटरले के गर्ने हो थाहा छैन, बदनाम गरिसकेको छ। यस्ता मान्छेहरूलाई चाहिँ कानुनको कटघरामा ल्याएर उभ्याउनै पर्छ है।
त्यही भएर आफ्नो श्रीमतीको विषयमा स्पष्टीकरण दिँदा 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 निद्रै लाग्न छोडेको हो।
अनि
म त थाकिसकेँ, हैरानै। तपाईँको त्यो मोबाइल खोल्न पाएन, भिडियो हालिदिन्छ, के गर्ने यसो हेरेर के गरे गुरु आमाले भने भिडियो खेले, यस्तो नि खेले हो त भन्छ, मुख जोडेर पठाइदिएर रहेछ होइन। अब के हो, मैले बुढीलाई के हो बुढी मुख जोडिसिया भने त होइन बाबा पछि। अनि पछि त यसो हेर्दै जाँदा त सबै कम्प्युटरको कमाल रहेछ।
तपाईँको बारेमा नराम्रो भन्नेलाई गुरुबा आएपछि मुद्दा हाल्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, उजुरी हाल्दै हुनुहुन्छ, के भयो त्यो कुरा?
मुद्दा हालिसकेका छौँ हामीले, मुद्दा हालिसकेका छौँ र दुईजनालाई चाहिँ साइबर ब्युरोले चाहिँ बोलाएर पनि छानबिन गरिसकेका छ।
हजुर,
उनीहरू भागेको छ अहिले चितवनतिर छ। ती हाम्रै मान्छेहरू पनि एक दुईजना समावेशी भएर अनेक ती भिडियोहरू खिचेर बनाएर मान्छेको चरित्र हत्या गरिरहेको छ। फ्रेक त्यो बनाएर तपाईँको जे पाए त्यो भिडियो, प्रकाश भुजेलले यस्तो त्यस्तो, यो खान्छ त्यो खान्छ, यस्तो ठाउँमा जान्छ, नचाहिँदो कुरा बनाएर तिनीहरूलाई प्रहरीले बोलाइसकेका छ। नेपाल प्रहरीले त्यस्ता अपराधीहरूलाई छोड्ने छैन। अबको कानुन कडा छ र कानुनले तिनीहरूलाई छोड्दैन। मेरो बुढीको त्यो गाला जोडिदिने पनि म खोज्दैछु, आएको दिनमा त्यसलाई के गर्ने बुढी
त्यो क्वेसन चाहिँ एकचोटि हो कि होइन श्रीमतीलाई सोध्नु न।
भन, त्यो हो त बुढी। अनि त्यसलाई कस्तो कारवाही गर्ने भन् त, कालो पानी लखाट्ने कि भाटा लगाइहाल्ने?
केही पनि होइन,
गुरुको मन्त्रले फ्याँक्ने हो कि?
कानुन अनुसारको होइन, मन्त्रले हान्यो भने त त्यो
अलिकति ठुलो बोल्नु होला ल, अडियो फेरि
अहिले काला जादु कालो बोका भन्ने कुरा आइरहेको हुन्छ होइन, अब तपाईँले पनि त्यस्तै गर्ने हो किन?
अब त्यसको नामै फोटै थरै पाए त मैले कालो बकेट चढाइदिन्थेँ। अब को हो को थाहा नै छैन, अब फेक न्युज बनाएर हालिदिएको छ, अब कसलाई खोज्न जाने त? अब यसरी आँखा चिम्म गरेर भगवान्कै भरोसामा चाहिँ एकचोटि कालो बोकेट दिउँ कि जस्तो पनि लाग्छ। धेरै दुःख दिनेलाई चाहिँ दिन पनि पाप लाग्दैन।
कालो बोका कालो जादु हुन्छ गुरु?
किन हुँदैन? जादु भएर त बुढी लिएर आएको मैले
भनेपछि मोहनी ल्याएर ल्याउनु भयो हो, जादुगर
सोधे भइगयो नि त। एकछिन छोड्न सक्नुहुन्न उहाँले, एकछिन मिले प्रकाश भुजेललाई सधैँभरि घरमै मात्र बस्थ्यो, झ्याङ्ग्रो ठोक्न नगोस् भन्ने उहाँको चाहना छ।
हो त लमिनजी भनिदिनुहोस् त, यो कुरा सत्य हो
के सत्य हो?
सत्य तथ्य निष्पक्ष भन्नु।
सत्य नै हो होइन? कसलाई मन हुँदैन आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्ने?
होइन? काला जादुले नै हो कि यो श्रीमानको मायाले?
गर्ने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन।
अब यस्तो छ, मोहनी भनेको चिज के हो भन्दाखेरि भगवान कृष्णले पनि 1600 गोपिनीहरू होइन फकाएर ल्याएको थियो भने प्रकाश भुजेलले त एउटै गोपिनी लिएर आएछ, अर्को गोपिनी कता गयो थाहा छैन। जे जस्तो भए पनि मोहनी लाग्छ, तर यो भाग्यमा हुनुपर्छ। मोहनी लाग्छ भनेर चाहिँ कुकुरलाई पनि, बिरालोलाई पनि, भैँसीलाई पनि, मुसालाई पनि, गधालाई पनि गर्ने चाहिँ होइन। अलिकति मान्छे हेरेर विचार पुऱ्याएर मोहनी लगायो भने उसको काम कार्य उसले जति घृणा गरे पनि उसलाई नजिक ल्याउन सकिन्छ मोहनीबाट।
जस्तो गुरुआमाको एउटा भिडियोको त्यो बेडसिनको दृश्यलाई लिएर तपाईँहरूको श्रीमान श्रीमती बिचको चाहिँ डिभोर्स सम्बन्धी हल्लाहरू बजारमा समाचारहरूमा आएका थिए, त्यो चाहिँ के हो यथार्थ कुराहरू बताइदिनु न।
खालि बेडसिनको कुरा गरेको छ तपाईँले, के बुढी
के अब भुजेलको बुढीले नै यो न्यू न्युज हो र गरेको, सबै मोडल आर्टिस्टहरूले गर्नु भएको छ त त्यो त बेड सेड किसिङ होइन के?
होइन, समाचारहरू त्यसरी आएका थिए, के हो वास्तविकता त्यसलाई प्रश्न आइदिनु न यो विषयमा।
तपाईँहरू पनि त्यस्तै अडिखेर सामाजिक सञ्जाल पनि सबैजना त्यस्तै के यो न्यू न्युज हो र सबै यति साह्रो के नयाँ कुरा त होइन नि, सबैजनाले गरिरहेकै कुरा हो नि त, यसमा नयाँ के छ र यति साह्रो नराम्रो भन्ने?
है, मेरो बुढीलाई प्रेसर पर्यो है।
यो नर्मल हो होइन? कलाकारी क्षेत्रमा गइसकेपछि तपाईँले देख्नु भएको छ दरार भएको, हामी त सँगै छौँ।
भनेपछि तपाईँहरूको सम्बन्धमा दरार भएकै हो? होइन, न्युज समाचारहरू आयो त्यो भएर।
कुन चाहिँले त प्रकाश भुजेल त्यो भिडियो बनाएदेखिबाट घरमै गएको छैन भनेर लगाइदिएर मऱ्यो।
न्युज त जे पनि बनाइदिन्छ।
कोमामा पुग्यो भनेर आएको छ,
अझ न्युज त यस्तो पनि आएको देखेको थिएँ, तपाईँको जुन बेडसिट बाहिरिसकेपछि प्रकाश गुरु काठमाडौँबाट बौलाउँदै बुटोल गएर दुई हप्ता बसे भन्ने
कोमामा पुगेसम्म भन्ने कुराहरू आएका थिए।
यो नचाहेको कुराहरू सबै।
तपाईँ कोमामा पुगेको हो कि होइन गुरु? ठ्याक्कै
को कोमामा पुग्यो? तपाईँहरू चाहिँ कोमामा पुगे जस्तो लाग्यो मलाई त। म आफ्नो बुढीको भिडियो हेरेर प्रगतिप्रति म चाहिँ कुरै के म रिस गर्छु होला त।
तपाईँको त रोएको भिडियो
त्यो त एक्सिडेन्ट पर्दाखेरिको, गाडी एक्सिडेन्ट पर्दाखेरिको रोगो भिडियो लिएर हाल्दैछन्, त्यो त जनतालाई थाहा छ नि त। प्रकाश भुजेलले
होइन, किन तपाईँ रोएको आउनुहुन्छ? कहिले जङ्गलमा आगो लाउनुहुन्छ तपाईँ, कहिले तपाईँ बाण हानेर जङ्गल।
चर्चित भुजेलको छोरा हो, यहाँ सुन्नु न, हेलो, भुजेलको छोरा नामै काफी छ, गर्व छ भुजेल हुनुमा। तपाईँ पनि भुजेल बन्नुहोस्, बरु बन्नुहोस्, भुजेल बन्नु सिक्नुहोस्।
होइन, मलाई प्रश्न छ, तपाईँ बाण हानेर कहिले काहीँ जङ्गल आगो लाउनुहुन्छ?
तपाईँलाई पनि हान्छु अब फेरि बढी बढी राख्नुभयो भने यहीँबाट बाण हानेर यहीँ पग्लकै पार्न सकिन्छ नि। तर यहाँ त कानुन छ, कानुनले छोड्दैन।
यहाँ जङ्गलमा आगो लगाए जस्तो हुन्छ।
यत्रो मिडियाको अगाडि बाण हानिदिन्थ्यो भने होला, तर यहाँ कानुन छ, त्यो नचाहिने कुरापट्टि नलानुहोस् न। आज शीर्षे कहाँ छ? म भोटाङको कुरा गर्छु, तपाईँ उतातिर चरीकोटतिरको कुरा गर्नुहुन्छ। शीर्षे आज गीत चाहिँ बजारमा आउँदैछ भनेर भन्न खोज्या, बुढीको बेडको कुरा सोधिरहेको छ, कहिले
अनि गीत गाइदिनुहोस् न
गाइदिनु न गुरु,
कहिले झाँक्री बाउलायो भनिदिएको छ, जे पनि बोल्ने तपाईँहरू।
गुरु एउटा गीत गाइदिनु न, यही गीत गाइदिनु न।
ए नयाँ गीत गाइदिनु न, तपाईँले अस्ति पनि गाउनु भएको थियो नि, आज आउँदै गरेको गीत
हजुर, तपाईँहरूलाई अब गीत तपाईँले नै गाइदिनुहोस् त एकसाथ स्वाद आइन्छ।
सुनिन चाल्ने, सुनिन चाल्ने।
हजुर ल,
जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मेर हुर्केर बाँचेको पैसा पैसामा आउँछ उर्लेको दोष, पैसामा आउँछ उर्लेको दोष।
One more, one more, one more, one more,
एउटै दिनमा फुल्ने फुल फुल्ने झर्ने एक दिनमै, फुल्ने झर्ने एक दिनमै।
one more, one more.
मेरो बुढी अलिक बुढी भइसक्यो जस्तो लाग्यो।